सहकारीबाट प्रत्यक्ष रूपमा रवि लामिछानेले पैसा झिकेको कुनै पनि प्रमाण तथ्य अहिलेसम्म देखिएको छैन। यदि रवि लामिछाने दोषी हो भने किन पूर्वपक्षमा पठाउँदै छैनन्, र यदि रवि लामिछाने निर्दोष नै हो भने किन यत्रो ठुलो रकममा जमानत दिइरहेको छ अदालतले? कहीँ यो पूर्वपक्षमा पठाउने आधार धेरै नदेखिएको, तर बाहिर चाहिँ दोषी देखाउनको लागि एउटा भाष्य निर्माण गर्नको लागि यो ठुल्ठुलो रकमको जमानत पो देखाइएको हो कि, एउटा त्यो पनि एङ्गलबाट हामी विश्लेषण गर्न सक्छौँ।
केही न केही कारणवश त रवि लामिछानेलाई थुनिएको छ या हिरासतमा लिइएको छ या यो अदालतमा मुद्दा दर्ता भएका छन्।
म त्यही भन्दैछु,
हेर्नुहोस् त, आज मात्रै चितवन अदालतमा फेरि मुद्दा दर्ता हुँदैछ।
म अहिलेसम्म प्रमाणीकरण या अहिलेसम्म अदालतको पूर्ण आदेश आइसक्यो त ती व्यक्ति दोषी नै छन् या यी मान्छेले त्यो रकम अपचलन गरेकै हुन् भन्ने कुराको पुरै एउटा आइसक्यो त? आएको त छैन नि त, अनुसन्धानमा छ नि त यो कुराहरू त। एउटा जुन एउटा यो मान्छे ठगै पो हो कि दोषी पो हो कि कसो पो हो भनेर त जनता, सोझा जनतालाई त परेको छ नि त। त्यसमा एउटा मिडिया ट्रायल पनि ठुलो रूपमा भएको छ, त्यो यहाँहरू सबैलाई अवगत छ। अब पछिल्लो अवस्था देशमा दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित एउटा ठुलो बहुमतको सरकार छ। यो ठुलो बहुमतको सरकारले जुन अपेक्षा यसबाट जनताले गरेका थिए, जसरी दुईवटा ठुलो बहुमत भएका पार्टीहरूको मिलेको सरकार जसरी अहिले बहुमतका साथ अगाडि बढिरहेको छ, यसले जनताले अपेक्षा गरेको अनुसार काम गर्न काहीँ न काहीँ अलिअलि चुकिरहेको हामी सबैलाई आभास भइरहेको छ। देशमा हजारौँ युवाहरू आज पनि विदेश जान तमतयार भइरहेका छन्। देशमा स्वरोजगारको कुनै वातावरण छैन, देशमा उद्यमशीलताको कुनै वातावरण छैन। हुँदाहुँदा अब त मान्छेको वाक स्वतन्त्रतामाथि पनि प्रहार हुने गरी विभिन्न किसिमका विधेयकहरू प्रस्तावनामा ल्याइँदैछन्। यो सबै किसिमले हेर्दाखेरि हुन त देखिँदाखेरि दुई तिहाई नजिक नजिकको बहुमतको सरकार देखिए पनि, कुनै न कुनै आशा जगाउन सक्ने अवस्था देखिए पनि पूर्ण रूपमा त्यो आशा जगिसकेको र पूर्ण रूपमा देशले, जनताले, आम युवाहरूले भरोसा गर्न सकिरहेको अवस्था अहिले छैन।
भनेपछि दुईटा शीर्ष पार्टी मिलेर सरकारमा नेतृत्व गएको छ, त्यो शीर्ष पार्टीबाट यो अहिलेको सरकारबाट तपाईँहरू जस्ता युवालाई अपेक्षा छैन होइन? त्यसो भए
होइन, अपेक्षा नै छैन, केही हुँदै भएन भनेर त म भन्दैन। केही न केही क्रमिक रूपमा हुनुपर्ने सुधार, क्रमिक रूपमा हुनुपर्ने विकास त भइ नै रहेको छ। तर जुन जनताले अपेक्षा गरेको या युवाहरूले अपेक्षा गरेको जुन रूपान्तरणकारी विकास छ, जुन एकदमै रेभोल्युसनरी डेभलपमेन्टको जुन आशा हामीले गरेका छौँ, त्यो आशा चाहिँ काहीँ न काहीँ पुरा हुन सकिरहेको अवस्था छैन।
ल मलाई भनिदिनु, सरकारले के के सुधार क्रम गर्दैछ र के के तपाईँ युवाहरूको अपेक्षा के छ ल भनिदिनुहोस् त बुँदागत रूपमा।
अब हुनुपर्ने सुधारहरू जस्ता विभिन्न ऐनका विषयहरूमा, नियमका विषयहरूमा जुन संशोधनहरू, केही सकारात्मक कुराहरू पनि अहिले सदनमा राखिएको छ, त्यो एकदमै सकारात्मक कुरा हो। देशमा राजनीतिक स्थिरता आउँछ भनिएको छ, यदि राजनीतिक स्थिरता आयो भने त्यो पनि काहीँ न काहीँ सकारात्मक नै कुरा हो। तर नकारात्मक कुराहरू यो भित्र के छ भने, जसरी आज पनि देशमा रोजगारीको अवसर, रोजगारीको सिर्जना भइरहेको छैन, यो एकदमै नकारात्मक असर हो। अहिलेसम्म सरकारले कुनै पनि तरिकाले देशमा कसरी रोजगारी सिर्जना गर्ने, कसरी देशमा युवाहरूलाई नै देशमै नै आत्म स्वरोजगारमा जोड्ने, कसरी चाहिँ उद्यमशीलतालाई अगाडि बढाउने, यो विषयमा देशका नेताहरूको र अहिलेको सरकारको कुनै भिजन हामीले पूर्ण रूपमा देखिसकेको छैनौँ।
सरकारको ध्यान केमा केन्द्रित छ जस्तो लाग्छ यहाँलाई?
सरकारको ध्यान काहीँ न काहीँ अलिकति त अहिले जुन ऐनहरू, नियमहरू, कानुनहरू संशोधन गर्नेतिर बढी सरकारको ध्यान गइरहेको छ भन्ने हामीलाई आभास भइरहेको छ। त्यसका साथसाथै सरकारको ध्यान चाहिँ क्रमिक रूपमा हुनुपर्ने विकास मात्रै, जस्तो कहाँ पुल बनाउनु पर्ने, कहाँ बाटो बनाउनु पर्ने, कहाँ रोड बनाउनु पर्ने, क्रमिक रूपमा हुनुपर्ने विकासमा मात्रै सरकारको ध्यान गइरहेको छ। तर अबको 10 वर्षपछिको पोलिसी कस्तो हुने, अबको 10 वर्षपछिको नेपाल कस्तो हुने, अबको 10 वर्षपछि नेपालमा कतिजना युवाहरूलाई यहाँ स्वरोजगार दिन सकिन्छ भन्ने एउटा भिजनरी डेभलपमेन्टको एप्रोच चाहिँ सरकारले बनाउन सकेको छैन।
त्यो किन बनाउन सकेन? यो झन्डै दुई तिहाईको ठुला दल मिलेर किन बनाउन सकेन जस्तो लाग्छ?
अब त्यो त हजुरले मभन्दा पनि सरकारमा रहेका जिम्मेवार व्यक्तित्वहरूलाई सोद्धा उपयुक्त।
अनि तपाईँहरूको धारणा त हुन्छ नि, सरकारमा यो कमजोरी भएर सरकारले बनाउन सकेन, किनकि गणतन्त्रका दुईटा ठुला दल हुन् नि त, एमाले र काङ्ग्रेस भनेका जनताका आशाका धरोहरका केन्द्रका पार्टी भएका तपाईँहरू जस्ता युवाले अपेक्षा राखेका त दलहरू हुन् नि त, गणतन्त्रका हमायतीहरू त हुन् नि।
मेरो धारणा हो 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 नि, हो नि, हो नि, हो नि। अब मेरो धारणा
तर ती दुई दल मिल्दाखेरि पनि, दुई दलको पूर्ण रूपमा सरकार बन्दा पनि, किनकि कुनै एउटा दल बाहिर बित्तिकै सरकार ढल्छ भन्ने स्थिति पनि रहन सक्दैन त्यसमा, किनकि दुईटा ठुला लार्जेस्ट पार्टी भएर बन्या कारणले गर्दाखेरि त्यहाँबाट पनि सरकार, त्यहाँबाट पनि राज्यको प्रतिनिधित्व हुँदैन, त्यहाँबाट पनि नागरिकले अपेक्षा गर्दैन भने अनि त्यसपछि गणतन्त्र, यो व्यवस्था, यो राजनीतिक दलहरूबाट आम जनता नागरिकले के अपेक्षा गर्ने क्या?
होइन।
कसरी विश्वस्त पार्ने? इलेक्सनमा कसरी भोट हाल्ने? आधार के बन्न सक्ने क्या?
अब जहाँसम्म गणतन्त्रको कुरा छ, व्यवस्थाको कुरा छ, जुन यहाँहरूले अहिले उठाउन खोज्नु भएको छ, गणतन्त्र र यो जुन डेमोक्रेसी जुन नेपालमा अहिले चलिरहेको छ, यो चाहिँ सायद एउटा उत्कृष्ट शासन व्यवस्था देशभरि भन्दा पनि विश्वभरिकै एउटा उत्कृष्ट शासन व्यवस्थामा यसलाई गनिन्छ। गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र नै हो। हामी त्यो पश्चगमनतिर प्रतिगमनतिर जानु हुँदैन। अब यसलाई चाहिँ कसरी अझै हामीले सुदृढ गर्न सक्छौँ भने जुन अहिले
त्यो सुधार्ने पाटो त यो दुईटा पार्टीलाई गोल्डन अपर्च्युनिटी छ नि त सर, होइन र भने?
हो जसरी हो म त्यही भन्दैछु।
होइन, यो गणतन्त्रलाई शुद्धिकरण बनाउने, गणतन्त्रलाई अझै उत्तम बनाउने यो दुईटा दलको काँधमा यो जिम्मेवारी त आइपुगेको छ नि। यदि यो दुईटा दल मिलेर सरकारले राम्रो नेतृत्व दिन सक्दैन, जनतालाई राम्रो उत्तरदायित्वको भूमिका निर्वाह गर्न सक्दैन भने गणतन्त्र फेलियर हुन्छ कि भन्ने त आम नागरिकको चिन्ताको विषय पनि सको।
हो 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 त्यही हामीलाई पनि त्यसैको चिन्ता हो नि त। यत्रो बलिदान, यत्रो शहीदहरूको योगदानले आएको गणतन्त्र आज यत्रो दुईवटा ठुला दल मिल्दा पनि यिनीहरूले अपेक्षा अनुसार काम गर्न सकिरहेको छैनन्। देशमा जुन अहिले युवाहरूमा फ्रस्ट्रेसन छ, जुन डिप्रेसन छ, जुन एन्जाइटी छ, देशमा केही पनि हुँदैन, अन्तिम गन्तव्य विदेश नै हो। विदेशमा काम गर्न जाने सपना, आज विदेश जानु भनेको समाजमा एउटा इज्जतको विषय, एउटा प्राइडको विषय, गौरवको विषय बनेको छ। हाम्रो चिन्ता पनि त्यतातिर नै हो। अब जहाँसम्म हजुरले सोध्नु भएको छ किन गर्न सकिरहेका छैनन् त यिनीहरूले काम, या किन यिनीहरूले सोचे अनुसारको एउटा जुन भिजनरी एप्रोच राख्नुपर्ने हो त्यो किन राख्न सकिरहेका छैनन् भन्ने मेरो धारणा जुन हजुरले बुझ्न खोज्नु भएको छ, मेरो धारणा चाहिँ के हो भने पहिलो कुरा चाहिँ हुन त दुईवटा ठुला दल मिले, दुईवटा ठुला दलका सरकार पनि बने, तर यो दुईवटा ठुला दलका जुन सरकार बनेको छ यसमा पनि म्याक्सिमम 80% भन्दा बढी जो पनि सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ विभिन्न मन्त्रालयहरूमा, ती मन्त्रीहरूको कुनै पनि भिजनरी एप्रोच छैन। तिनीहरूसँग त्यो एउटा भनौँ न एजेन्डा, एउटा भिजनै छैन।
भनेपछि अहिले नेपालमा भएका मन्त्रीमण्डलहरू सब क्वालिफाइड युक्त छैनन्, त्यसो भए अनक्वालिफाइड हुन्।
अनक्वालिफाइड नै देखियो त। अहिलेसम्म हामीले 6-7 महिना देखिसक्यौँ कुन चाहिँ मन्त्रालयले कुन चाहिँ त्यस्तो एप्रोच ल्यायो जसले गर्दा हामीले आशा गर्ने या एकदमै जुन भिजनरी हामीले जुन एउटा डेभलपमेन्ट एप्रोचको कुरा गर्दैछौँ त्यो चाहिँ कुन चाहिँ मन्त्रालयबाट त्यस्तो एकदमै आशा जाग्ने कुरा आयो, मैले चाहिँ कहीँ पनि देखेको छैन।
होइन, तपाईँहरूले विश्वास गरेका, आम नागरिकले विश्वास गरेका दुईटा ठुला दलका पार्टीले एउटा उपयुक्त मन्त्रालयमा उपयुक्त मन्त्री पनि राख्न नसक्ने भन्ने यस्तो लज्जास्पद कुरा पनि हुन्छ र भने?
अब त्यस्तै भइरहेको छ। त्यस्तो एकदमै ल यो चाहिँ मन्त्रीले गर्नुहुन्छ, यो चाहिँ मन्त्रीज्यूले एकदमै राम्रो काम गर्नुहुन्छ भन्ने आशा चाहिँ कहाँ देखिएको छ त? अब क्रमिक रूपमा हुनुपर्ने विकास त ती मन्त्री नभए पनि कोही अर्को पात्र भए पनि त्यो ब्युरोक्रेसीले गर्ने काम, सिस्टमले गर्ने काम त होला। जस्तो रोडमा योजना हाल्ने काम मन्त्रीको हो त होइन नि, त्यो त कर्मचारीले पनि गर्न सक्छ। मन्त्रीको काम भनेको त त्यहाँ पुगिसकेपछि कस्तो नीति बनाउने, कस्तो नियम बनाउने, कस्तो प्रावधानहरू राख्ने, कस्तो एजेन्डाहरू ल्याउने भन्ने हो नि त। त्यो एजेन्डा त हामीले यो बजेटमा पनि त्यस्तो खासै कुनै पनि देखेका छैनौँ। अब हेर्दै जाउँ अगाडि के हुन्छ। त्यसैले मैले हजुरलाई त्यही भन्दै थिएँ, असक्षम व्यक्तिहरू यो जुन अहिले पनि असक्षम व्यक्तिहरूको बिगबिगी जुन नेपाली राजनीतिमा छ, त्यसले गर्दा दुई ठुला दल मिलेर पनि सरकारले दिन सक्नुपर्ने डेलिभरी दिन सकेको छैन। अर्को नेपालको ब्युरोक्रेसीको ढाँचा, जस्तो नेपालको ब्युरोक्रेसीले सरकारी संयन्त्रमा यसरी राज गरिरहेको छ कि मन्त्रीहरूले आफ्नो भिजन त ल्याउनु टाढाको कुरा हो, जसरी ब्युरोक्रेसीले चल्छ त्यसरी नै उहाँहरू गोटी बन्नु भएको छ। मन्त्रालयको मन्त्रीको आफ्नो कुनै पनि भिजन एप्रोच देखिएको छैन।
होइन, यो कुराहरू गरिरहँदाखेरि काङ्ग्रेस एमालेमा क्वालिफाइड युक्त, दक्ष युक्त, लायक मन्त्री बन्न लायकका मान्छेहरू छैनन्। त्यसो भए सरकारले यदि दुई त्यहाँ यी शीर्ष पार्टीहरूले, दुई त्यहाँ यो दुईटा ठुला लार्जेस्ट पार्टीहरूले किन अनक्वालिफाइड मान्छेहरूलाई मन्त्रीमण्डल दिइराखेको छ? के लाग्छ तपाईँलाई यहाँको धारणा?
अब मन्त्री बन्ने क्वालिफाइड मान्छेहरू नै छैनन् भनेर म भन्दैन। ती दुई ठुला दलहरूमा पनि
यदि होइनन् भने ती व्यक्तिहरूलाई किन स्थान दिएन?
नाइँ, ती व्यक्तिहरूलाई किन स्थान दिएन? अब कतिले चुनाव लड्नुभयो लड्नु भएन, कति मन्त्री कति माननीय बन्नुभयो बन्नु भएन, अब कतिले मौका पाए पाएनन् त्यो पछिको कुरो हो। अब जहाँसम्म हजुरले कुरा राख्दै हुनुहुन्छ नि किन अहिलेसम्म क्वालिफाइड मान्छेहरू त्यहाँ पुगेनन् भन्ने कुरा, नेपालमा एउटा माननीय बन्नको लागि नै चुनावमा यति धेरै पैसा खर्च गरेर मान्छेले माननीय बन्नुपर्छ। त्यसपछि मन्त्री बन्नको लागि पनि अब तपाईँलाई हामीलाई सबै थाहा भएको कुरा हो, मन्त्री बन्नको लागि पनि विशेष रूपले दलको नेताको एकदमै ठुलो आशीर्वाद चाहिन्छ। त्यहाँ एकदमै चाकडीवाद एकदमै उत्कर्षमा छ होइन। त्यहाँ राम्रो क्वालिफाइड मान्छेलाई छिर्नको लागि त धेरै गाह्रो पर्छ, भागभण्डामा मन्त्रीहरू टुङ्ग्याइन्छ। अब उसैमा माननीय पनि कति छन् छैनन् त्यस्ता क्वालिफाइड मान्छेहरू जो ती पार्टीभित्र छन्। त्यसैले यी कुराहरूले गर्दा फिल्टर
तपाईँको नजरमा काङ्ग्रेस एमालेमा अहिलेसम्म जति पनि सांसदहरू बनेका छन्, अहिले बनेको शीर्ष अहिले तुलनात्मक रूपमा हेर्दाखेरि अहिले जितेका सांसदहरू क्वालिफाइड युक्त छैनन्, त्यसो भए मन्त्री बन्न लायक छैनन्?
अहिले जितेका सांसदहरू क्वालिफाइड नै छैनन् भनेर म भन्दैन, तर अहिलेको मन्त्रीमण्डलमा चाहिँ क्वालिफाइड मान्छेहरू देखिएनन्।
को को मान्छेलाई समावेश गर्नु पर्थ्यो तपाईँको नजरमा?
अब त्यसरी अहिले नै मैले नामै लिएर भन्नुपर्दा त त्यो अलि उपयुक्त नहोला, फेरि त्यो अलि बायसनेसको कुरा जाला होइन, यसलाई चाहिँ लियो यसलाई लिएन भन्ने जाला।
भने
जे होस् अहिलेको मन्त्रीमण्डलमा जुन हिसाबले मन्त्रीमण्डलमा मान्छेहरू आउनुपर्ने हो त्यो मान्छेहरू आएका छैनन्, त्यो डेलिभरी देखिएन, त्यो मात्रै मैले भन्न खोजेको। अहिले जुन विकल्पको राजनीतिक रूपमा आएका दलहरू छन् तिनीहरू पनि अझै अगाडि बढ्नु पर्यो र काङ्ग्रेस एमालेमा पनि शुद्धिकरण हुनु पर्यो।
खै नयाँलाई पनि पत्याउन गाह्रो भयो, उही पुरानै जोगी जस्तो व्यवहार देखियो नयाँको पनि भन्ने किसिमका प्रश्नहरू उठिराखेका छन् त।
अब नयाँ भन्नाले कुन नयाँलाई भन्नु खोज्नु भयो नि तपाईँले?
तपाईँले देखिराख्नु भएको होला अहिले कुन नयाँ पार्टी उदाएको छ। मैले नामै भन्नुपर्छ भने रासपा पनि भनिदिन सक्छु म।
अनि रासपाले
रासपाका सभापति रवि लामिछाने पनि सहकारी काण्डमा मुछिएको कुराहरूलाई पनि यहाँलाई सहकारी काण्डमा मुछिएर आरोपित लागेर अहिले अदालत चार्दै जिल्ला जिल्ला चार्दै धाइराखेका कुरा पनि यहाँलाई अवगतै होला।
हो, यो अवगत नै छ नि, किन नहुनु। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जहाँसम्म कुरा छ, राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आज विकल्पको रूपमा उदाएको छ, जसरी एउटा विकल्पको दलको रूपमा उदाएको छ, जसरी आज नेपाली राजनीतिमा पनि काङ्ग्रेस एमाले माओवादी जस्तो मेन स्ट्रिम पोलिटिक्स या मेन स्ट्रिम पोलिटिकल पार्टीहरू भन्दा बाहेक पनि जनताले अर्कोलाई पत्याउँछ भन्ने आज जुन एउटा न्यारेसन, जुन भाष्य स्थापित भएको छ, यो त नेपाली राजनीतिको लागि एउटा सकारात्मक कुरा होइन र भने। लोकतन्त्रमा त जति धेरै दलहरूलाई जनताले पत्याउँछन् या जति धेरै विकल्पहरू भए,
होइन, जनताले पत्याउनु राम्रो कुरो हो क्या। जनताले पत्याउनु, जनताले त जसले देश बनाउँछ, जसले नयाँ भिजन ल्याउँछ, जसले यो देशलाई निकास खोज्न सक्छ त्यसलाई पत्याउनु। तर त्यो पत्याएको मान्छे नै दुर्गन्धित भइदियो र ठाउँमा पुगेर गलत गरिदियो भने नागरिकले कस्तो अपेक्षा गर्ने क्या? ल भन्नुहोस् त, हेर्नुहोस् त, मुनाबाट पलाउनु पाएको छैन, यति ठुलो आरोप लागिसक्यो।
को चाहिँ दुर्गन्धित भयो?
मैले भन्नुपर्छ यहाँलाई थाहै होला, सहकारी काण्डमा मुछिएर त्यत्रो हेर्नु त अरबौँ रुपियाँ करोडौँ करोडौँ रुपियाँ धरौटीतिर निस्किनु परेको छ।
भन्नु न, भन्नु न, अदालतबाट पुष्टि भयो त?
त्यो त छानबिनको पाटो, त्यो त पछि चल्दै जाला नि।
त चलिरहेछ त। अहिलेसम्म प्रमाणीकरण या अहिलेसम्म अदालतको पूर्ण आदेश आइसक्यो त ती व्यक्ति दोषी नै छन् या यी मान्छेले त्यो रकम अपचलन गरेकै हुन् भन्ने कुराको पुरै एउटा आइसक्यो त? आएको त छैन नि त, अनुसन्धानमा छ नि त यो कुराहरू त। अहिले कसरी तपाईँ भन्न सक्नुहुन्छ कि यो दोषी हो, यो अपराधी हो, यसले गल्ती गरेको छ भनेर?
होइन, मैले दोषी हो नदोषी भनेको छैन है। मैले के भनेको छु भन्दाखेरि नयाँ भन्ने मान्छेहरूमाथि पनि त प्रश्न चिन्ह खडा भयो होइन।
प्रश्न चिन्ह त
उहाँ गिरफ्तारी पर्नुभयो, अदालतसम्म धरौटी तिरेर विभिन्न जिल्लामा चार्नुभयो। यो हेरिरहँदाखेरि पनि नयाँमाथि पनि यसरी शङ्काका यसरी धरौटी तिर्नुपर्ने, अदालत पुर्याउनु पर्ने प्रक्रिया भइरहेछ भने कहीँ न कहीँ भित्र त गन्ध त छ नि।
प्रश्न चिन्हको कुरा तपाईँले गर्नुभयो,
त्यो शङ्का त मान्न सकिन्छ नि, आम नागरिकले त्यो लिन सकियो।
प्रश्न चिन्हको
तर राजनीतिक प्रतिशोध होला त्यो आफ्नो ठाउँमा छ, तर बिना प्रतिशोध राजनीतिक प्रतिशोध जुन हिसाबले भनिएको छ त, तर केही न केही कारणवश त रवि लामिछानेलाई थुनिएको छ या हिरासतमा लिइएको छ या यो अदालतमा मुद्दा दर्ता भएका छन्।
म त्यही
हेर्नुहोस् त, आज मात्रै चितवन अदालतमा फेरि मुद्दा दर्ता हुँदैछ।
भन्दैछु, जुन तपाईँले प्रश्न उठाउने कुरा गर्नुभयो नि, प्रश्न उठाउनु नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो, आलोचना नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो, यसमा हामीले कम्प्लेन गर्नुहुन्न। र जहाँसम्म तपाईँले यो अदालत चिहार्दै गरेको अवस्था अनि अहिले जमानतमा निस्किनु परिरहेको अवस्था या यो सहकारीको यो केस, यसमा चाहिँ म यति मात्रै भन्न चाहन्छु, सहकारीबाट प्रत्यक्ष रूपमा रवि लामिछानेले पैसा झिकेको कुनै पनि प्रमाण तथ्य अहिलेसम्म देखिएको छैन। खातामा आइसकेपछि, कम्पनीको खातामा आइसकेपछि एमडीको एउटा हैसियतका आधारमा उहाँले जसरी चेकहरू चाहिँ परिचालन गर्नुभएको छ, चेक काट्नु भएको छ, सारा मुद्दा त्यसमा केन्द्रित छ। र म एउटा कुरा तपाईँलाई के सोध्न चाहन्छु भने, यदि रवि लामिछाने दोषी हो भने किन पूर्वपक्षमा पठाउँदै छैनन्? र यदि रवि लामिछाने निर्दोष नै हो भने किन यत्रो ठुलो रकममा जमानत दिइरहेको छ अदालतले? कहीँ यो पूर्वपक्षमा पठाउने आधार धेरै नदेखिएको, तर बाहिर चाहिँ दोषी देखाउनको लागि एउटा भाष्य निर्माण गर्नको लागि यो ठुल्ठुलो रकमको जमानत पो देखाइएको हो कि, एउटा त्यो पनि एङ्गलबाट हामी विश्लेषण गर्न सक्छौँ। अर्को कुरा, रवि लामिछानेको कुनै पनि गल्ती छैन म भन्दैन है, फेरि म एउटा विश्लेषण गर्ने एउटा आधुनिक युवा भइसकेको हुनाले, म एउटा पढे लेखेको युवा हुनाले म यति चाहिँ भन्छु, रवि लामिछानेले गीतेन्द्र बाबु राईको, जीबी राईको पृष्ठभूमि के हो, उहाँले पैसा ल्याउँदाखेरि कम्पनीमा कसरी ल्याउँदैछन्, कहाँबाट ल्याउँदैछन् भन्ने कुरा, र उहाँको जुन एउटा हाइट थियो, जुन यहाँ उहाँको पपुल्यारिटी थियो, त्यो हिसाबले पनि म जुन व्यक्तिसँग जोडिँदैछु त्यो व्यक्ति कहाँबाट पैसा ल्याउँदैछ, लगानी ल्याउँदैछ कहाँबाट भन्ने कुराको अलिकति सचेत भावना, अलिकति सचेतना हुनुपर्ने हो, होइन? त्यो हुनुपर्ने हो। अब त्यो मान्छेले अब अलिकति विश्वासको आधारमा उहाँले काहीँ न काहीँ यो पैसा कहाँबाट ल्यायो भन्ने कुरामा खासै मतलब गरिएको देखिएन। यसैको कारण यो अहिले सारा जुन यो देखिएको छ यो अवस्थाको कारण त्यो हो।
होइन, फेरि नागरिकले हेर्नुहोस् त, यसरी विश्वास गरेर त्यत्रो झन्डै 22 सिट जिताएर पठाउनु भयो होइन, राज्यको बागडोर नसम्हाल्दै यो किसिमका आरोपहरू लाग्नु, भनौँ न राज्यले त अझै नागरिकहरू त परीक्षणकालमा थिए, नागरिकहरू त अझै उत्साहित खालको जनमत दिने तयारीमा थिए। नागरिकहरूले विकल्पको पार्टी आयो गणतन्त्रमा, अब चाहिँ केही हुन्छ भन्ने अपेक्षा राखेका थिए। तर ती अपेक्षाहरू, ती सोचहरू, नागरिकका ती भावनाहरूमाथि त फेरि यो कुठाराघात भयो नि त।
नै अहिले नै तपाईँले त्यति चाँडै अहिले यो विश्लेषण गर्ने बेला आएको छैन। अझै पनि अदालतहरूको अन्तिम निर्णय, अन्तिम अदालतको आदेश आउन बाँकी छ।
त्यो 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 प्रश्न चिन्ह त खडा भयो नि।
अहिले कहीँ न कहीँ नागरिकहरूलाई काहीँ न काहीँ जुन नागरिकहरूले आश गरेका थिए, हो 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 गरायो गरायो, नागरिकहरूले जुन एउटा आशा राखेका थिए कि अब ल है काङ्ग्रेस एमाले माओवादीले गरेका गलत कामहरूको सजाय दिने बेला आएको छ र काङ्ग्रेस एमाले माओवादीले जुन एउटा सिस्टम थियो कि कुकुर उठाए पनि जित्ने प्रवृत्ति थियो नि त नेपालमा त पार्टीबाट उठेपछि, त्यो कुराको विकल्प आएकोमा नेपाली राजनीतिका जति पनि विश्लेषकहरू थिए, जति पनि नेपाली राजनीतिमा एउटा इन्ट्रेस्ट राख्ने मान्छेहरू थिए, जति पनि नागरिकहरू थिए, ती खुसी थिए।
त्यो नागरिकहरूलाई सोच्न त बाध्य गरायो नि त्यो कुरामा।
हामी जस्ता युवाहरू पनि खुसी थियौँ या खुसी अझै पनि छौँ, पूर्ण रूपमा निराश भइसकेको छैनौँ। किनकि अब अहिलेसम्म के थियो, 20 वर्ष 25 वर्ष योगदानका भरमा, कपाल फुलेको भरमा नेपालमा राजनीतिको ब्याज खाने चलन थियो कि एउटा मान्छेले पुरै आफ्नो जवानी र पुरै आफ्नो वयस बिताएर मात्रै उसले चाहिँ भनौँ न शासकीय पदमा जानुपर्ने या जान सक्ने मात्रै सिन्डिकेट थियो, त्यसको अन्त्य भयो भन्ने कुरामा हामी सबै खुसी थियौँ। तर अहिले जुन एउटा भाष्य त निर्माण भएको छ नि त, एउटा जुन एउटा यो मान्छे ठगै पो हो कि दोषी पो हो कि कसो पो हो भनेर त जनता, सोझा जनतालाई त परेको छ नि त। त्यसमा एउटा मिडिया ट्रायल पनि ठुलो रूपमा भएको छ, त्यो यहाँहरू सबैलाई अवगत छ। हुन त तपाईँहरू जस्ता स्वतन्त्र मिडियाकर्मीहरूले चाहिँ आफ्नो एउटा भनौँ न मूल्य मान्यतालाई राखेर काम गरिराख्नु भएको छ। तर नेपालमा कथित धेरै मिडिया हाउसहरू छन् नि जसले हिजोको दिनमा कुनै मान्छेलाई हिरो बनाइदिने र जिरो बनाइदिने न्यायाधीशका रूपमा काम गर्थे, तिनीहरूले पनि एउटा ठुलो मिडिया ट्रायल गरेर जनतामा काहीँ न काहीँ भ्रम, मान्छेले अहिले नै आदेश नआउँदै मान्छेले यसलाई यो नै निर्दोष होइन, यो गल्ती नै हो भन्ने पार दिएका छन्। त्यसले गर्दा काहीँ न काहीँ तपाईँले जुन भावना प्रकट गरिराख्नु भएको छ कि जनताले काहीँ न काहीँ निराश हुनुपर्ने अवस्था आइसक्यो। एउटा मान्छेलाई एउटा पार्टीलाई जसरी भरोसा गरेको थियो, 22 सिट दिएको थियो, त्यो पार्टी अहिले भनौँ न एकदमै विवादित भएको छ भन्ने तपाईँको जुन भावना छ त्यसको मेरो एकदमै समर्थन छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि राजनीति भनेको कहिले पनि त्यो एकदमै सिधा चलिरहने, सिधा रेन्जमा मात्र हिँडिराख्ने कुरो होइन। नेपालको राजनीतिमा जसरी एउटा असम्भव तरिकाले त्यो पार्टी उदायो, त्यो पार्टीमाथि प्रहार हुनु, त्यो पार्टीमाथि प्रतिशोध हुनु स्वाभाविक थियो। र
किन गरे त त्यो प्रहार? ल भन्नुहोस् त,
अब त्यो प्रहार हुनुको पछाडिको दुईटा मुख्य कारण छन्। एउटा सक्षम युवाहरू,
ल ल भनिदिनुहोस् त, आज युवाले कसरी बुझेको रहेछ यो प्रहारलाई?
यो प्रहार के हो भनेपछि एउटा कुरा जो सक्षम युवाहरू छन्, जो पढे लेखेका युवाहरू छन्, जो विदेशमा गएर सिप केही न केही आर्जन गरेर, पुँजी आर्जन गरेर जो नेपालको विकासको चिन्ता गरिरहेछन्, ती व्यक्तिहरूले भनौँ न समाजमा असक्षम जो पार्टी सिन्डिकेटमा लागेका व्यक्तिहरू छन् तिनीहरूलाई परास्त गर्न सक्छन् या तिनीहरूलाई हटाउन सक्छन् भन्ने एउटा त्यो डर हो, होइन? र अर्को के हो, मैले अघि पनि भने नि, कपाल फुलेको आधारमा 20 वर्ष 25 वर्ष पार्टीको झन्डा बोकेको आधारमा पार्टी सिन्डिकेट जुन थियो त्यो टुट्यो। त्यो पार्टी सिन्डिकेट टुटिसकेपछि त धेरै मान्छेहरूको राजनीति बिचल्लीमा पर्न लाग्यो, होइन? अब कोही मान्छेले 10 वर्ष 20 वर्ष पार्टीको झन्डा बोकेर बिचराले राजनीति गरिरहेछ, सारा आफ्नो जवानी त्यागेको छ, अनि अन्तिममा मेवा खाने बेलामा, फल पाउने बेलामा, राजनीतिको सुखभोग गर्ने बेलामा कुनै एउटा सक्षम युवा आएर उसलाई हराइदिन लाग्यो। यो कुरा त सजिलै कहाँ पच्छ त? अनि त्यो कुरालाई त
भनेपछि खाइ पाइ आएको जागिर कसैले खोज दिँदाखेरि पीडा भयो होइन अहिलेका ठुला दलका केही मान्छेहरूलाई।
त्यो पनि हो, त्यो पनि हो, यो प्रतिशोधको पछाडिको एउटा कारण त्यो पनि हो।
जस्तो गणतन्त्रका हिमायती भनेका पार्टीहरूले नयाँ आउने पार्टीहरूलाई स्वागत गर्न छोडेर यो प्रतिशोधको भावना किन जागे?
यो त तपाईँ वर्ल्ड डेमोक्रेसी हेर्नु होइन, विश्वभरि हेर्नुहोस्, यो जताततै यस्तै छ। हेर्नुहोस्, इन्डियामा पनि तपाईँले आम आदमी पार्टीको एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, त्यहाँ पनि त्यस्तै भइरहेको छ।